दर्शक नमस्ते, रचनाका मुनाहरू युट्युब साहित्यिक च्यानलमा यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन हार्दिक स्वागतम टक्राउन चाहन्छु। म प्रस्तोता दङ्गाली तारा समर्पण। भिडियो स्किप नगरेर अन्तसम्म हेरिदिनु होला। मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनुहोला। आजको बसाइमा म फेरि केही मुक्तकहरू लिएर हजुरहरूमा आज उपस्थित भएको छु वाचन गर्ने मनसाय बोकेर। र आजको बसाइमा लक्ष्मण बुढा क्षेत्री महाबु गाउँपालिका बाँसी 3 दैलेख हाल बिरानो मुलुक भारतको गुजरातबाट हुनुहुन्छ। उहाँका केही मुक्तकहरू श्रवण गरिदिनुहोला। भिडियो मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनुहोला। बेल आइकन घन्टी पनि थिच्नुहोला। अन्तसम्म हेरिदिनुहोला, साथमा रहनुहोला। पख तिमीलाई मेरो याद आउने बनाउँछु, पख पख तिमीलाई मेरो याद आउने बनाउँछु, मेरै नामको सिन्दुर पोते लाउने बनाउँछु। जति सक्छु तिमी पछि पछि आइरहन्छु, जति सक्छु तिम्रै पछि पछि आइरहन्छु, एक दिन पक्कै मेरै पछि धाउने बनाउँछु, एक दिन पक्कै मेरै पछि धाउने बनाउँछु। धन्यवाद सुन्दर मुक्तकका लागि। उहाँको अर्को मुक्तक लक्ष्मण बुढा क्षेत्री सरको। तिम्रो दिलमा मेरो तीरको प्रहार हुनेछ, तिम्रो दिलमा मेरो तीरको प्रहार हुनेछ, पराईसँगको माया प्रेमको हार हुनेछ। झलक्क सम्झिनेछौ बितेका ती पलहरू, झलक्क सम्झिनेछौ बितेका ती पलहरू, अनि तिम्रो जीवन मलाई उपहार हुनेछ, अनि तिम्रो जीवन मलाई उपहार हुनेछ। धन्यवाद। काफिया तुक दोहोरिएका छन्, गडबड छन्, मिलाउनुहोला। अर्को मुक्तक उहाँको। हर समय यो मन किन दुख्छ थाहा छैन यहाँ, हर समय यो मन किन दुख्छ थाहा छैन यहाँ, कुनै पल जिन्दगी खास अनि आहा छैन यहाँ। हर समय यो मन किन दुख्छ थाहा छैन यहाँ, कुनै पल जिन्दगी खास अनि आहा छैन यहाँ। बिन्ती म जस्तो छु त्यस्तै रहिरहन दिनु मलाई, बिन्ती म जस्तो छु त्यस्तै रहिरहन दिनु मलाई, किनकि अब मलाई बदलिने चाह छैन यहाँ, किनकि अब मलाई बदलिने चाह छैन यहाँ। धन्यवाद सुन्दर मुक्तका लागि। र उहाँको अर्को मुक्तक। हँसिलो मुहारमा त्यो रिस उठ्दाखेरि, हँसिलो मुहारमा त्यो रिस उठ्दाखेरि, आँखा भित्र बसेको त्यो आँसु खस्दाखेरि, हँसिलो मुहारमा त्यो रिस उठ्दाखेरि, आँखा भित्र बसेको आँसु खस्दाखेरि, साँच्चै त्यस्तो हुँदा कति नमजा लाउने रहेछ, साँच्चै त्यस्तो हुँदा कति नमजा लाउने रहेछ, मन भित्रको मान्छे पराई हुँ भन्दाखेरि, मन भित्रको मान्छे पराई हुँ भन्दाखेरि। धन्यवाद सुन्दर मुक्तका लागि। र आजको बसाइमा लक्ष्मण बुढा सरको अन्तिम मुक्तक। तिम्रै हुँ भनी ढाँटेर जानेलाई, तिम्रै हुँ भनी ढाँटेर जानेलाई, आफ्नै सामु मन साटेर जानेलाई, तिम्रै हुँ भनी ढाँटेर जानेलाई, आफ्नै सामु मन साटेर जानेलाई, मनले त मान्दैन होला बिर्सन तैपनि, मनले त मान्दैन होला बिर्सन तैपनि, भुल्नु पर्छ डाँडा काटेर जानेलाई, भुल्नु पर्छ डाँडा काटेर जानेलाई, डाँडा काटेर जानेलाई। धन्यवाद सुन्दर सुन्दर मुक्तकहरूका लागि। केही त्रुटिहरू छन् सुधार्नुहोला र हजुरको लेखनमा वृद्धि होस्, हजुरको लेखनको कलमले सफलताको शिखर चुम्न शुभकामना दिन चाहन्छु। लक्ष्मण बुढा हुनुहुन्थ्यो महाबु गाउँपालिका 3 दैलेखबाट र हाल गुजरात, भारतको गुजरातदेखि। र यतिन्जेल हेरेर साथ दिनुहुने हजुरहरू सम्पूर्णप्रति आभार कृतज्ञता अर्पण गर्दै म प्रस्तोता दङ्गाली तारा समर्पण अर्को भिडियो अर्को श्रृङ्खलासम्मलाई ओझेल पर्न चाहन्छु। हजुरहरू माझबाट फेरि भेट्ने बाचासँगै अहिलेलाई चुलिन चाहन्छु। हजुरहरूको हरपल सुखमय बितोस्। आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा। जय साहित्य जदो।